विद्यार्थी सङ्घको लागि सानैदेखि यत्रो हुँदादेखि अहिले यत्रो हुँदासम्म म नेपाल मगर विद्यार्थी सङ्घकै लागि हिँडिरहेको थिएँ होइन। विभिन्न कार्यहरूमा म अब समावेश भएकै नै हुन्थेँ, तर अहिले अब विद्यार्थी सङ्घ छोड्न पर्दा चाहिँ आफूलाई पनि अब दुःख लाग्दो रहेछ। ठिकै छ, अब मैले छोड्दै गर्दा पनि म विद्यार्थी सङ्घलाई अब मैले अब सदाबार छोड्ने त होइन नि त। म अहिले जाम्ला, पछि कुनै दिन फर्केर फेरि यही सङ्गठनलाई फेरि बिस्तारै अब निरन्तरता दिउँला। तर ठिकै छ, अब म अहिले हुँदिनँ, मेरो म नहुन्जेल चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि ठिकै छ, अब नयाँ नयाँ आउने पुस्ताहरूले चाहिँ ठिक छ, मैले जे जति गरेँ मैले भन्दा पनि अझै राम्रो गर्नेहरू चाहिँ अब यो विद्यार्थी सङ्घमा आओस् र विद्यार्थी सङ्घलाई अलि माथि पुऱ्याओस् भन्ने चाहिँ मेरो कामना छ। यति नै हो। विद्यार्थी सङ्घले जे जति मलाई गर्यो अब त्यसको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब हामी अब दाजुभाइ होइन, अब सँगै सँगै पढ्यौँ, अब सँगै भिजा पनि आयो, अब सँगै जाँदैछौँ, सँगै बस्दैछौँ होइन। यत्रो बेर नेपाल मगर विद्यार्थीमा हामी सँगै हिँड्यौँ, प्रायः सँगै नाचगान हामी सबै सँगै होइन, प्रायः हामी रमाइलो घरि यताउता घरि टाढा घरि नजिक गरेर हिँड्यौँ। तर हामीले चाहिँ आफ्नो भविष्य पनि सोच्नु पऱ्यो क्या, सधैँ नाचगान गरेर मात्रै पनि हुँदैन, हामीले आफ्नो भविष्य पनि सोच्नु पऱ्यो, आफ्नो प्यारेन्ट्सलाई सोच्नु पऱ्यो, भविष्यमा आफ्नो जीवनसाथी आउँछ, जीवनसाथीको बारेमा सोच्नु पऱ्यो, हामीले धेरै कुरा सोच्नु पऱ्यो नि त यसबारे। त्यसैले एकचोटि मान्छेले चाहिँ केही आफू केही बन्नको लागि, केही पाठ सिक्नको लागि चाहिँ मान्छे नेपालमा केही गरेन भने विदेश जानुपर्छ भन्ने पनि छ क्या। त्यसैले त्यही हो, अब यत्रो बेर नेपाल मगर विद्यार्थी सङ्घमा पनि हिँड्यौँ, अब रमाइलो पनि गऱ्यो, यति नै हो। अब सबैलाई धन्यवाद।
यहाँ एउटाले कुरा लेख्नै बिर्सेछ क्या, सोल्टिज लेख्नै बिर्सेछ। सोल्टी लेखेको भए मैले बिर्साएको।
1, 2, 3, go.
अब त यस्तो होला। भयो।
एकदम मर्डर त नगराउन यार।
आफूलाई कमजोर बनाउने क्या दिदी हो भनेको है।
दिदी आउनु भयो होइन,
रुनु चाहिँ हुँदैन है।
हामी घर बहिनीहरू रोयो भने त विदेश जानेहरू झन् त्यसै रोयो
तपाईँहरू यहाँ बसेर रुने अनि हामीलाई गाह्रो
गाह्रो परिहाल्छ।
मानेन।
ल 3 2 1 गो।
फेरि साजनलाई नि गर्नु दिदी।
ठिक छ, अब हामीले देख्दामा राम्रो होला, हामी गएर भोलि अरूले भोगिसक्यौँ र हामीले भोलि गएर भोग्दैछौँ। बहिनीहरूले चाहिँ सकेसम्म चाहिँ नेपालमा पढाइ नभएको होइन, नेपालमा पढाइ छ, त्यही भएर विदेशको यात्रा चाहिँ नरोज्नु होला। ठिक छ, छोरा मान्छेलाई सजिलो होला, तर छोरी मान्छेलाई स्टुडेन्ट भिजामा जानु र पढ्नु एकदम गाह्रो छ, आफ्नो लाइफ गर्नु धेरै गाह्रो छ। त्यही भएर अब तिमीहरू ठिक छ, तिमीहरू अहिले पढ्दैछौ, मैले पनि भन्छु तिमीहरू 12 क्लियर गरेको बित्तिकै ल हामी जस्तो पढाइ नछोड, ब्याचलर जोइन गर, ब्याचलर क्लियर गर। नेपालमा ब्याचलर क्लियर गरेपछि बरु जे हुन्छ अलि राम्रो भएर मास्टर्स सास्टर्स गरेपछि नेपालमै जागिर पाइन्छ, सरकारी कोटामा जागिर पाइन्छ। बहिनीहरू अब ठिक छ, अहिलेसम्म कोही पनि बिग्रेर हिँडेको थाहा भएको छैन, अब आइन्दा पनि थाहा नपाओस्। बहिनीहरू राम्रोसँग बसोस्, बहिनीहरू राम्रोसँग पढोस्। भाइहरू अब भाइ छ, दाइ छ, अनि जे हुन्छ अब उनीहरूले पनि अब सके नेपालमै राम्रो गरोस्, नसके अब जसरी पनि रोज्न पर्ने भनेको अप्सन भनेको विदेशी हुन्छ केटाहरू, त्यही भएर है।
यसको बालो तरिका।